अनि स्वागत छ यहाँलाई फिल्मी फन्टामा। आज हामी अनमोल र प्रदिपबीचको सम्बन्ध सुधारका कारण भन्ने विषयमा रहेर केही चर्चा तथा परिचर्चा गर्न गइरहेका छौँ। रजत पदका चर्चित नायकहरू हुन् अनमोल केसी र प्रदिप खड्का। यी दुई नायकको हरेक गतिविधि चर्चाको विषय बन्छ। अझ यी दुईलाई प्रतिस्पर्धाको रूपमा हेर्नेहरू पनि कम छैनन् फिल्म वृत्तमा। नहोस् पनि किन दुवैका कट्टर फ्यान छन्। फ्यान फलोवर्सको हिसाबले सेलिब्रेटी लिस्टमा अग्रपन्थीमा आउँछन्। यसो त अनमोलले छाडेका फिल्म प्रदिपले गरेर सफलताको ग्राफलाई उच्च बनाए। एकै क्षेत्र उच्च फ्यान फलोवर्स दुवैका फिल्म दर्शकको लागि प्रतीक्षित बन्ने भएपछि एक अर्काका प्रतिस्पर्धीको रूपमा नहेरुन् पनि किन? फिल्म वृत्तमा एक अर्कामा साथ सहयोग हुन जरुरी छ। यसले कलाकारहरूबीच सौहार्दपूर्ण व्यवहारले उनीहरूको फिल्म क्षेत्रलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिरहेको हुन्छ। केही समय अघि फिल्मी फन्टाले यसै विषयलाई लिएर फिल्म क्षेत्रमा भएको नैतिकताको खडेरी शीर्षकमा समाचार प्रकाशन गरेको थियो। त्यसको केही दिनपछि फिल्म क्याप्टेनको ट्रेलर प्रदिपले आफ्नो फेसबुक पेजमा सेयर गरेका छन्। ट्रेलर सेयर गर्दै प्रदिपले नायक अनमोल केसी र म सिने कलाकारको रूपमा दुई मित्र त थियौँ नै, तर यो ट्रेलर हेरिसकेपछि अर्को पक्ष दाजुभाइ पनि जोडिएछ लेखेका छन्। उनले ट्रेलर राम्रो बनेको भन्दै प्रशंसा पनि गरेका छन्। सँगै उनले फागुन 17 गते प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली सिनेमा क्याप्टेन र the breakup दुवैलाई नेपाली सिनेमालाई अझ उचाइमा पुर्याउने कुरा उल्लेख गरेका छन्। भित्री रूपमा यी दुईको स्टारडमको लडाइँ चल्दै आइरहेको छ, तर उनीहरूले आफूहरूबीच कुनै खालको दुश्मनी नरहेको बताउँदै आएका छन्। एनएफडिसी राष्ट्रिय पुरस्कारमा देखिएको मित्रत्व व्यवहारले यी दुईबीच सम्बन्ध सुध्रिएको अपेक्षा गरिएको थियो, तर त्यो अपेक्षा फिल्म गर्दा गर्दै पोखिएको पनि हो। त्यति मात्र नभई प्रदिपको फिल्म लभ स्टेसन र अनमोलको फिल्म ए मेरो हजुर 3 सँगै रिलिज हुने कुरामा दुवैले फरक प्रतिक्रिया दिएका थिए। अनमोलले आफूले नगर्ने फिल्म ब्याचलर बन्चीमा किटेरै प्रदिपले गर्दा राम्रो हुन्छ समेत भनेका थिए। यस विषयमा प्रदिपले भने आफ्नो धारणा राख्न चाहेनन्। अनमोलको ए मेरो हजुर 3 चैत्र 29मै आउने र लभ स्टेसन चैत्र 22मा आउने निश्चित भएपछि प्रदिपले क्याप्टेन ट्रेलर सेयर गरेका हुन्। अहिले प्रदिपले उनीहरू दाजुभाइ भएको बताउँदा अनमोलले कस्तो व्यवहार देखाउलान् भनेर चासोको रूपमा हेरिएको छ।